म स्कुलमा गएर कुरा गरिदिन्छु, हुन्छ? झरना घरती मगर। अनि कतिमा पढ्छु? छमा। अनि किन स्कुल नगएको त आज? कतिवटा छन् बाख्रा?
5।
पाँचवटा। मम्मी कहाँ जानुभएको छ र?
मम्मी मम्मी म बोक्न मल बोक्न।
मबिर मल बोक्नु जानुभएको छ। मम्मी मल बोक्न जाने भएको भएर आफू चाहिँ बाख्रा हेरिदिन आएको। किन तिमी स्कुल गएको छैनौ? कति दिन भयो स्कुल नगएको?
अस्ति नै बाटो।
अस्ति नैबाट। कहाँको स्कुलमा पढ्छु त?
मबिर।
मबिर। किन स्कुलमा सरले गाली गर्नुभएको छ? गर्नुभएको छैन?
हजुर।
किन पढ्न मन छैन? छ कि छैन भन त? छ। छ कि नै ल भन। के हो मम्मीले तिमी स्कुल नजाऊ, तिमी चाहिँ बाख्रा हेर्नुपर्छ भन्नुहुन्छ? अनि किन
म नगएको। म नगएको।
तिमी नगएको? अनि किन गएनौ त? के भएर गएनौ ल त्यति भन त ल। के भएर गएनौ? कापी किताब छैन कि ड्रेस छैन कि?
सबै छ।
कापी नि छ, किताब पनि छ, ड्रेस पनि छ, अनि किन नगएको त? मम्मीलाई दुःख हुन्छ भनेर?
मम्मीसित कहिले त मल बोक्नु।
मम्मीसँग कहिलेकाहीँ मल बोक्न हिँड्छौ?
हजुर।
अनि बाख्रा हेर्न चाहिँ, अनि तिमी मल बोक्न गएको बेलामा चाहिँ बाख्रा चाहिँ कसले हेर्छ?
बाख्रा तिन घर चराउँछ आएर।
घर चलाउँछु। को को छौ घरमा?
तिनजना।
तिमी मम्मी अनि
म।
तिमी मम्मी दुईजना भयो, अर्को भाइ,
बाई पर बस्छ।
भाइ पर, अनि बाबा
बाबा दाउरा काट्नु जान्छ।
दाउरा काट्न जानुभएको छ। अनि तिमी किन नपढ्ने त? यति सानी छौ, यत्रो उमेरमा छमा पढ्ने रहेछौ, अनि किन नपढ्ने त स्कुलमा? किन नजाने स्कुल? नजिकै छ स्कुल पनि, नजिक त के भन्ने, यहाँबाट स्कुल जानु कति कति समय लाग्छ?
धेरै त।
आधा घन्टामा पुग्छौ?
हजुर।
पुग्छौ आधा घन्टामा?
आधा घन्टाभन्दा पनि छिटै।
हो। अनि किन नगएको त स्कुल? अब परीक्षा आउनु लाग्यो होइन, हो कि नै?
हो।
अनि किन नजाने त स्कुल? पढाइ राम्रो छैन तिम्रो? टिचरले गाली गर्नुहुन्छ र? किन नजाने त?
टिचरले त अब पढाउनुहुन्छ राम्ररी।
राम्रै पढाउनुहुन्छ, अनि किन नगएको तिमी? मम्मी बाबालाई दुःख भयो मैले घाममा काममा सघाउँछु भनेर हो? होइन? के हो त ल भन त ल, किन गएनौ स्कुल ल भन? किन नगएको स्कुल? त्यति भन। मैले पिट्न नि, नरौ नरौ नरौ, रुने होइन। किन गएनौ भन त ल ल ल ल। यिनी त रोइन्। ल मैले तिमीलाई केही पनि गर्दिनँ, नरौ नरौ। तिम्रो नाम भन त एकचोटि। ल किन रोयो ल भन त?
अब बाख्रा चराउन आएको छु, भोलिबाट जान्छु स्कुल भन्न पर्छ कर।
भोलिबाट स्कुल जान्छौ? जान्छौ कि नै?
जानु पऱ्यो कर, पढ्न पर्छ, धेरै ज्ञानी हुनुपर्छ।
भोलिबाट स्कुल जान्छौ कि नै भन त? जाने कि नजाने? पढेर पछि ठुलो मान्छे हुनु होला नि।
जाने हो, जान्छु नि, किन नजाने, जान्छु नि।
जान्छौ? भोलिबाट स्कुल जान्छौ? ल यता हेरेर भनिदिउ मलाई, ल ल भनिदेऊ। यता यता हेर, यता। नरु नरु नरु, यता हेर त।
रुने होइन,
रुने होइन, रुने होइन। त मम्मी बिरामी हुनुहुन्छ र?
रुने।
बाबा बिरामी हुनुहुन्छ? अनि तिमी बिरामी छौ? अनि किन गएन? ल भोलिबाट स्कुल जाने, पढ्ने, ठुलो मान्छे हुने हो नि, होइन? नरौ नरौ, ल आँसु पुछ। ल नरौ है, नरौ नरौ, केही भएको छैन। ल ल ज्ञानी हुने हो के अरे, भोलिबाट राम्रोसँग स्कुल जाने है। हस्, स्कुल जाने हो ल है है। कापी किताब छैन भने भन, कापी किताब छ कि छैन?
छ।
छ। ल भोलिबाट स्कुल जाने ल, हुन्छ?
यो इक्जाम गरेन, त्यही भएर अर्को इक्जामबाट गर्नु भनेर।
यो इक्जाम अस्तिको इक्जाम दिएनौ तिमीले,
फेरि 6 क्लासमा पढ्नु भनेर।
फेरि दोहोऱ्याएर 6 क्लास पढ्ने भनेर नगएको होइन?
हजुर।
अझै पनि समय छ नि है। म स्कुलमा गएर कुरा गरिदिन्छु, हुन्छ? हुन्छ कि नै? कुरा गरिदिउँ कि नगरिदिउँ?
नै।
नगरिदिने?
हजुर।
अर्को 6 क्लासमा जान्छु।
हजुर।
ल ल नरौ ल।
सरकारले नपढाएर हो कि किन यसरी विद्यार्थी भाइ बहिनीहरू बाटो बाटोमा गोठालो गरिरहेका छन् स्कुल जाने उमेरमा। सोधी खोजी हुन जरुरी छ।